ठुलो श्री स्वस्थानी व्रत कथा महात्म्य कथावाचक समय सबै श्रोताले चन्दन अक्षता फूल लिएर हात जोड्नु, प्रत्येकले कथा पढ्नु। अथ षष्ठो अध्याय। कुमारजी गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई त्रिपुरदाह सुनाए, अब के सुन्ने इच्छा छ त्यो कुरा भन। कुमारजीका कुरा सुनेर अगस्त्य मुनि ऋषि भन्नुहुन्छ, हे दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सतीदेवी विष्णुका छलले महादेवले विवाह गरेर लगे। त्यसपछि के के भयो यो म सुन्न पाऊँ भन्ने आग्रह सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उत्पन्न एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्रीसित भने, हे बिरानी, मैले यज्ञ गर्न इच्छा गरेको धेरै समय बित्यो, अब मेघ यज्ञ गरौँ, सामग्री तयार गर। महादेव र सतीदेवी बाहेक ब्रह्मा विष्णु सबै छोरी ज्वाइँ देवता यक्ष गन्धर्व दैत्य नाग दश दिक्पाल अप्सराहरू सबैलाई निमन्त्रणा पठाऊ। आफ्ना स्वामी दक्ष प्रजापतिको आज्ञा बमोजिम बिरानीले सम्पूर्ण सामग्री तयार गरिन्। महादेव सतीदेवी बाहेक सबैलाई निमन्त्रणा गर्न पठाइन्। निम्ता पाएपछि दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ यक्ष गन्धर्व किन्नर अप्सरा दैत्य नागहरू अनेक थरीका वस्त्र अहङ्कार पहिरी अनेक तहका रङ्ग बिरङ्गी मणिमाणिक्य लिएर होम्न भनेर दक्ष प्रजापतिका घर पुगे। दक्षले पनि सबैलाई आदर भाव गरी राखे। सुदिनमा यज्ञ आरम्भ भयो। कस्तो यज्ञ भने जस्तै नन्दी भृङ्गी चतुर इष्ट योगिनी भूत प्रेत पिशाच चाँदी पार्थगणले शिव शिवायमान देखिन्थे। यस्तै 33 कोटी देवता र उनका स्त्री सहित ऋषि गन्धर्व किन्नर नाग अप्सरा आदिले मङ्गल वेदध्वनि नाच ज्ञान आदिले शोभामान दक्ष प्रजापति देखिए। त्यस यज्ञ भूमिमा नारद ऋषिले को को आएछन् को को आएका छैनन् भनेर यताउति हेर्न थाले। ब्रह्मा विष्णु प्रभृति दक्ष प्रजापतिका 33 कोटी देवी छोरी ज्वाइँ देवता ऋषि यक्ष किन्नर दैत्य दानव नाग अप्सरा आदि सबैलाई त्यसमा देखेर सतीदेवी र महादेवलाई भने कतै देखेनन्। बिना महादेवले यो यज्ञ कसरी पूर्ण होला, निम्ता दिन बिर्सेछन् कि के हेतु हो, बुझ्छु भनेर अन्तर्धान भएर कैलाश पर्वतमा पुगे। महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी जुवा खेलौँ आऊ भनेर सतीदेवीले हुन्छ भनी पासा ल्याइन् र जुवा खेल्न लागे। सतीदेवीले जितिन् र महादेवलाई गिज्याउन लागिन्। अनि शिव रिसाएर झोली झिकेर थापे, त्यो पनि जितिन्। फेरि आफ्ना नाकको गहना थापे, त्यो पनि जितिन्। त्यसै बेला दक्ष प्रजापतिका यज्ञको निम्ता मान्न देवताहरू आफ्नो विमानमा चढी हाँस्दै नाच्दै जाँदै थिए। तिनीहरूलाई सतीदेवीले देखेर महादेवसित बिन्ती गरिन्, हे ती विमानमा जाने को हुन्, आज्ञा होस् भन्दा तिमीलाई के चासो पर्यो, आफ्नो चाहिँदो धन्दा गर न भनेर शिवले आज्ञा भयो। सती मनमा चिन्ता गरेर माथितिर हेरिरही थिइन्। महादेवले हाँसी मुकुट थापे, त्यो पनि जितिन्। यसरी धेरै पटक हारेका महादेवले केही भन्न नसकी हाँसिरहे। त्यसपछि सतीदेवीले भनिन्, हजुरको सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ भन्दा महादेवले अब मेरो अङ्ग थाप्छु भन्नुभयो। तब सतीदेवी भन्दछिन्, हे स्वामी, हजुरका अङ्गको सट्टा कुन कुरा चढाउँला? यो ब्रह्माण्ड संसारमा हजुरका अङ्गको साटो दिने अर्को वस्तु केही देख्दिन छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराउनु पर्दैन, किनभने जुन दिन मेरा पिता माताले तिलको कुश राखी हात सुम्पेथे त्यसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसकेको छ। खेलेर जित्नु पर्दैन, हजुरको शरीर मेरो शरीर मेरो हजुरको। यस्तो स्नेहले भनेको वाक्यले महादेव साह्रै खुसी भएर जुवा खेलिसकी आनन्दपूर्वक मिठा मिठा कुरा गरिरहेका बखतमा नारदजी पुगेर प्रणाम गरी अञ्जली बाँधी उभिरहे। महादेव कस्ता भने जटाको मुकुट बनाई बाघको छाला लगाई हात्तीको छाला ओढ्नी शरीरमा भस्म लिपना गरी सर्पको गहना लगाई मुण्डला लगाई सतीदेवीलाई काखमा लिएर भूत प्रेत पिशाच आदि प्रथम गणद्वारमा राखी हजारौं सूर्यको जस्तो तेजले धपक्क बले जस्ता भएर बसेका महादेवलाई बारम्बार प्रणाम गरे। यसरी नारद ऋषिले भक्ति गरेको देखेर साह्रै खुसी भएर भन्नुभयो, हे देवेश्वर, तिम्रो भक्तिदेखि म साह्रै खुसी भए, अब इच्छा लागेको वर माग। यस्तो महादेवको वचन सुनेर नारदले हात जोडी बिन्ती गरे, हे शङ्कर, अरू के वरदान मागु? सदैव हजुरको जप ध्यानमा मेरो मन लागिरहोस् भने। महादेवले तथास्तु भनेर वरदान दिनुभयो। नारदजी हात जोडेर गाह्रो मानी उभिरहेका थिए। यस्तो नारदको हाल देखेर महादेवले के भन्न आयौ भन भनेर भन्दा नारद भन्दछन्, हे शङ्कर, दक्ष प्रजापतिले यज्ञ गर्न लागेका छन्। यस यज्ञमा देवता, दैत्य, दानव, यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा, दश दिक्पाल, ब्रह्मा, विष्णु र वशिष्ठादि सब ऋषि, दक्ष प्रजापतिका 33 कोटी कन्या सबै आएका रहेछन्। मैले घुमेर त्यहाँ यज्ञशालामा हेर्दा तपाई दुवैलाई देखिन। अरू सबै डाकिएकाहरू आफ्ना पति पत्नी भएर खाई पिई खुसीले हिँडडुल गरिरहेका छन्। यज्ञको भोक्ता फलदाता तपाईलाई किन डाकेनन् भनेर मेरो मनमा शङ्का उठ्यो र त्यही कुरा बिन्ती बिसाउन आएको हुँ। हे गौरीशङ्कर, यसको अर्थ के हो? किन यस्तो भयो? केही जान्न सकिन। नारदका यस्ता कुरा सुनेर सतीदेवीले मनमा दुखी मानेर श्री महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर नारायण आदि 33 कोटी देवता मेरा बहिनी ऋषि, दैत्य, नाग, यक्ष, गन्धर्व, किन्नर, दश दिक्पालहरूलाई डाकी हामी किन डाकिएनौँ भन्ने कुराले पीर लाग्यो। यसरी सती देवीले पीर मानेकी देखेर महादेवजी भन्नुहुन्छ, हे सती, तिमी कति पनि मन दुखी नमान, किनभने तिमी नरुचाएकी छोरी र म नरुचाएको ज्वाइँ। डाकेनन् भने के भयो त? यस्तो जाबो कुरामा अपमान गरे भनेर दिक्क हुनु हुँदैन। म तिम्रो छँदैछु। त्यस यज्ञमा गएर के पाउनु छ, नगएमा के हानि होला भनेर अनेक तहको शिव भगवानले बुझाउँदा पनि नमानी त्यस्तो आज्ञा नहोस्, मलाई यज्ञ हेर्नको साह्रै इच्छा लागेको छ। आज्ञा पाए नारदका साथमा गएर एकपटक हेरेर चरणको दर्शन गर्न आउँछु भनेर साह्रै ढिपी गर्दै महादेवको पाउमा परेर आज्ञा पाऊँ भनिन्। महादेवले भन्नुभयो, हे प्रिय सती, यस्तो हठ नगर, किनभने तिमी आफ्नो मनमा रहेकी उहाँ अपमान होला जाने कुरा नगर। यसरी अनेक तहले बारम्बार बुझाउँदा पनि नमानी स्त्री रथलाई समाएर कैलाशदेखि नारदका साथ लागि दक्ष प्रजापतिको यज्ञ भइरहेका ठाउँमा पुगिन्। आफ्ना पिता माता दक्ष प्रजापति बिरहणीलाई देखी बहुतै चित्त दुखाई आँखाबाट मोती जस्तो आँसु खसाल्दै यस्तो मङ्गल वचन बोलिन्, हे माता पिता, म तपाईहरूकी छोरी होइन कि मैले के बिराम गरे? मेरो स्वामीले तपाईहरूको के बिराम गरे वा अपराध गर्नुभयो? ब्रह्मा, विष्णु, 33 कोटी देवता, ऋषि मुनि, यक्ष, गन्धर्व, किन्नर, नाग देवता, दिक्पाल, अप्सरा सबै डाकिए। हामी दम्पतिलाई मात्र किन छुटाउनुभयो? फेरि यज्ञको कर्ता महादेव हुनुहुन्छ। शङ्कर नभएको यज्ञ कसरी पूर्ण होला? अथवा यस ब्रह्माण्डमा अर्को पनि शङ्कर छन् कि? यज्ञको फलदाता, सृष्टि स्थिति संहारकर्ता महादेव नै होइसिन्छ। हे पिता, महादेव नभएको यज्ञ गर्दा धर्म हुने छैन। अन्त अहिले नै शङ्कर भगवानलाई डाक्न पठाउनुहोस्, अनि मात्र यज्ञ पूरा हुनेछ। हे माता पिता, मलाई नडाकेको के कारण हो? यो सबै वृत्तान्त सुन्न पाऊँ। यस्तो सतीदेवीको कुरा सुनेर दक्ष प्रजापति भन्दछन्, हे छोरी, तेरो पति महादेव यो शुभ यज्ञमा निम्ता पाउने योग्य छैन, किनभने देवता, यक्ष, नाग, गन्धर्व, किन्नर, दानव, अप्सराहरू स्त्री पुरुष भएर नाना रङ मणिमाणिक्य जोडेर का थरी थरी गहना लगाएर श्रीखण्ड कस्तुरी केश मिश्रित चन्दन लेपन गरी गन्धर्वले गान गर्ने, अप्सराहरूले नाच्ने यस्तो पवित्र ठाउँमा घिनलाग्दो देख्दैमा पनि भयङ्करलाई कसरी डाकु? हे छोरी, तेरो पति के कामको छ र? श्मशानको खरानी धस्ने, बाघको छाला कम्मरमा कस्ने, हात्तीको छाला ओढ्ने, विष भाङ धतुरो खाने, राता राता आँखा पारेर जसो मन लाग्यो उसै नाच्ने, ठाउँ ठाउँमा सर्पको गहना लगाउने, नर मुण्डको माला लगाउने, दाहिने हातले डमरू बजाउने, देब्रे हातले त्रिशूल समाउने, जटाको मुकुट बनाएर लगाउने, भूत प्रेत पिशाच डङ्किनी अघि पछि राखेर दिगम्बर मतवाला बहुलाहा जस्तै जहाँ पायो त्यहीँ खुट्टा राख्ने, लाज घिन कति नमान्ने देवकन्या, नागकन्या, किन्नर कन्या, यक्ष कन्या र तेरा बहिनी सबै र 33 कोटी देवताले भरिभराउ भएको यस्तो शुद्ध पवित्र ठाउँमा कसरी देख्दैमा घिनलाग्दो महादेवलाई डाकु? हे पुत्री, त्यसैले उसलाई नडाकेको हो। तँलाई मात्र डाकु भने ऊ समेत आउला कि भन्ने मनमा शङ्का उठेर तँलाई पनि नडाकेको हो। तँ दुखी नमान हे छोरी, तैँले हाम्रो सेवा पनि गरेको हो, अपराध पनि आजसम्म गरेको छैनस्।
तेरो स्वामी यस्तै हुनाले तँलाई डाक्न नसकेको हो। फेरि सृष्टि स्थिति संहारकर्ता महादेव हुन्। यक्ष यज्ञको फलदाता पनि उनै हुन् भनेकोमा यज्ञका मालिक नारायण विष्णु हुन्। सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्। संहारकर्ता नारायण विष्णु हुन्। तेरो पति महादेव त बहुला हो। तेरो स्वामीलाई नडाकेर मेरो यज्ञ कसरी अशुद्ध होला? यहाँ ब्रह्मा विष्णु इत्यादि सबै देवता, दैत्य, दानव, स्त्री पुरुष बसेको ठाउँमा तेरो स्वामी महादेवलाई कस्तै केही भए पनि म डाक्ने होइन। मेरो यज्ञमा के वर देला? त्यो नभई के मेरो यज्ञ पूर्ण हुने छैन? ब्रह्मा विष्णु सम्पूर्ण देवता ऋषि मुनिहरू सम्पूर्ण आएका छन् भनेर दक्ष प्रजापतिले आफ्नो स्वामी जगदीश्वर श्री महादेवको तुच्छ वचनले निन्दा गरेको सुनि त्यसको पीडा सहन नसकी राता राता आँखा पारी नागिनीले लामो सास फेरे झैँ सास फेरी सुस्केरा हाल्दै रिसले दारा केटी जुरुक्क उठेर भूमिमा लत्ताले हानी र यज्ञकुण्डको प्रदक्षिणा गरेर छातीमा मुट्कीले हानी कसैतिर नहेरी शिव शिव भन्दै यज्ञकुण्डमा हाम फालेर प्राण त्याग गरिन्। हिमालय पर्वतकी स्त्री मेनकाका गर्भमा बास लिन गइन्। इति श्री स्कन्दे पुराण केदारखण्डे महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथां सतीदेवी दक्ष यज्ञकुण्डल प्रवेशो नाम षष्ठो अध्याय।